श्रीमानको उमेर 80 वर्ष, 7 भाइ छोरा, 5 बुहारी अनि 7 जना नाति नातिनाको बीचमा युगमायालाई नपुग्दो केही थिएन। सबै कुरा पुगेसरी जस्तो देखे पनि मनमा भने केही न केही नपुगे जस्तो, कता न कता आफै अधुरो जस्तो, मनको दियो नबले जस्तो लाग्दा जीवनको झन्डै 6 दशक यसै बिते। ओखलढुङ्गाको ग्रामीण बस्तीमा जन्मिएकी उनलाई त्यतिबेला पढ्ने अनुकूल वातावरण थिएन। कक्षा 5सम्म जसोतसो पढे पनि घर व्यवहार तथा अन्य धेरै कारणले अध्ययनलाई निरन्तरता दिन सकिनन्। त्यसपछि बिहे भयो, छोराछोरी भए, नाति नातिना पनि भए, तैपनि पढ्ने धोका मनमा गडिरहेको थियो। अहिले मनको धोका पूरा भएको छ। 69 वर्षको उमेरमा नाति पनाति उमेरकासँगै उनले एसईई परीक्षा दिइरहेकी छिन्। यो उनको जीवनकै सबैभन्दा खुसीको क्षण हो।
होइन, अब पढ्छ नै होला भन्ने सोचाइ छ छन चाहिँ।
अनि अरू यस्तै पढ्न एकदम इच्छुक भएकाहरूलाई के भन्न चाहनुहुन्छ त?
राम्रोसँगले पढ्नु, राम्रो पढ्नु, धेरै पढ्नु, राम्रो मान्छे बन्नु, पढ्न नछोड्नु भन्छु नि, के भन्नु र। अब यिनैलाई हौसला बढाइदिनको लागि म बुढी हिँडेकी। अब म बुढीले पढेको यस्तै बुढी त पढ्दैछ भने हामी नि पढ्छौँ भन्न कोसिस गर्छन् नि त यिनले।
हजुर।
पढेको दिव्य त कहिले कहिले पढेर सकिन्छ, सकिँदैन नि त।
कक्षा 5सम्म बाल्यकालमै पढेकी उनलाई काठमाडौँ आएपछि त्यसभन्दा माथिको अध्ययनका लागि छोरा बुहारीको पहलमा प्रेरणा महिला स्कुलमा कक्षा 6मा भर्ना गरियो। महिला र वृद्धहरूलाई शिक्षित बनाउने उद्देश्यले 2061 सालमा स्थापना भएको उत्प्रेरणा महिला विद्यालयमा 14 वर्षभन्दा माथिका विद्यार्थीलाई भर्ना लिइन्छ। यही स्कुल युगमायाको लागि सपना पूरा गर्ने भर्याङ बन्यो।
अब बालकैदेखि पढ्यौ, मेरो उमेरसम्म पढ्नु, मेरो उमेरसम्म तिमीहरूले पढ्यौ भने राम्रो हुन्छ, पढ्न कहिले नछोड्नु भन्ने चाहिँ धारणा छ मेरो।
के भयो त्यस्तो?
कहाँ पाउनु त पढ्न, 5 वटा भाइ बहिनी हुर्काइयो, 6-7 वटा छोराछोरी हुर्काइयो, दुःख कति भोगियो भन्ने आफ्नै मनमा थाहा छ।
पढ्ने चाहना हुँदाहुँदै बाध्यताले स्कुल छोडेका धेरै महिला दिदीबहिनीले यो विद्यालयमा अध्ययन गर्छन्। अहिले एसईईमा सामेल हुने मध्ये युगमाया सबैभन्दा धेरै उमेरकी हुन्। विज्ञान र गणितमा अलि कमजोर रहे पनि युगमायाको उत्साह नै प्रेरणादायी रहेको प्रधानाध्यापक सुमित्रा मैनाले बताउँछिन्।
म्याथमेटिक्स अलिकति गाह्रो छ, साइन्स पनि अलिकति गाह्रो छ।
हजुर।
अन्य विषयमा उहाँले लगभग पाससम्म गर्न सायद सक्नुहुन्छ होला, मलाई त्यो लाग्छ।
जे होस्, यो विगत 2 दिनमा भएको विषयहरू राम्रै गर्नुभएको छ उहाँले।
अनि त्यो भइसकेपछि लगभग पास गर्नुहुन्छ होला उहाँले, मलाई त्यो लाग्छ। र त्यो मैले यो प्रसङ्ग किन जोड्दैछु भने पर हामी चाहिँ 11 12मा गएर चाहिँ उहाँले अब एजुकेसनमा, आर्ट्समा जहाँ चाहिँ साइन्स र म्याथको पढाइ हुँदैन त्यो सब्जेक्टमा सायद उहाँले पढ्न सक्नुहुन्छ भन्ने लागेको छ मलाई।
हजुर।
त्यो आमाले चाहिँ 3 घन्टासम्म, मतलब यो पुरै समय, पुरै अवधिसम्म चाहिँ, परीक्षाको अवधिसम्म चाहिँ उहाँले लेखी नै रहनु भएको छ। अब के लेख्नुभयो, कस्तो लेख्नुभयो, तर कलम चाहिँ चलाइ नै रहनु भएको छ, उहाँ चुप लागेर चाहिँ बस्नु भएको छैन भन्ने खालको कुरा पनि गरेका छन् साथीहरूले।
नतिजा जस्तोसुकै आओस्, तर युगमायाले जिन्दगीको परीक्षा उत्तीर्ण गरेकी छिन् र अठोट पूरा गर्न उनले गरेको साधना प्रेरणादायी छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा चुरामणि खनालको रिपोर्ट।